साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर इसिओ एकाउन्टमा बैंक कसरी लिङ्क गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि इसिओ एकाउन्टमा बैंक लिङ्क गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले इसिओ एकाउन्टमा बैंक लिङ्क गर्नुभयो भने इसिओ एकाउन्टबाट कुनै पनि पैसा आफ्नो बैंकमा ट्रान्सफर गर्दाखेरि कुनै पनि चार्ज लाग्दैन। यदि तपाईले इसिओ एकाउन्टमा आफ्नो बैंक लिङ्क गर्नुभएको छ भने, यदि तपाईले बैंक लिङ्क गर्नुभएको छैन भने इसिओ एकाउन्टबाट पैसा ट्रान्सफर गर्दाखेरि बैंकमा तपाईलाई चार्ज लाग्छ। त्यसकारण गर्दाखेरि तपाईले आफ्नो इसिओ एकाउन्टमा बैंक लिङ्क गर्नुभएको छैन भने यो भिडियो हेरेर आजै तपाईले इसिओ एकाउन्टमा बैंक लिङ्क गर्न सक्नुहुनेछ। अब इसिओ एकाउन्टमा बैंक लिङ्क गर्नका लागि तपाईले इसिओलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि माथि यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ तल देख्न सक्नुहुनेछ बैंक एकाउन्ट भन्ने अप्सन। जस्ट तपाईले बैंक एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि हल्का लोड लिन्छ। लोड लिइसकेपछि यो ओपन हुन्छ। यदि तपाईले आफ्नो इसिओ एकाउन्टमा कुनै पनि बैंक लिङ्क गर्नुभएको छ भने उक्त बैंकको नाम यहाँ माथि सो गर्छ। यदि तपाईले बैंक लिङ्क गर्नुभएको छैन भने नो बैंक एकाउन्ट लिङ्केड भनेर तपाईले यहाँ तल देख्न सक्नुहुनेछ। अब तपाईले इसिओ एकाउन्टमा बैंक लिङ्क गर्नका लागि लिङ्क बैंक एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले इसिओ एकाउन्टमा कुन चाहिँ बैंक लिङ्क गर्नुहुन्छ उक्त बैंक तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको जुन बैंकमा खाता छ त्यही बैंक तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ राष्ट्रिय वाणिज्य बैंक सिलेक्ट गरेँ। अब बैंक सिलेक्ट गरेपछि तपाईको एकाउन्ट डिटेल भनेर यहाँ देख्न सक्नुहुनेछ। एकाउन्ट होल्डर नेम तपाईको मधुरो अक्षरमा यहाँ देख्न सक्नुहुनेछ भने अब तपाईले यहाँ एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ र तल मोबाइल नम्बर पनि तपाईले मधुरो अक्षरमा देख्न सक्नुहुनेछ आफ्नो बैंक एकाउन्टमा राखेको मोबाइल नम्बर। अब तपाईले यहाँ आफ्नो एकाउन्ट नम्बर राख्नुहोस् एकाउन्ट नम्बर भन्ने ठाउँमा। अब एकाउन्ट नम्बर राखिसकेपछि तपाईको एकाउन्ट होल्डर नेम र मोबाइल नम्बर यहाँ आफै सो गर्छ मधुरो अक्षरमा र यसलाई तपाईले अब प्रोसेसमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै do you want to continue भनेको छ। यहाँ तल तपाईले आफ्नो account holder name, bank name, त्यसै गरी एकाउन्ट नम्बर र मोबाइल नम्बर यहाँ सो गर्छ। अब यो ठिक छ भने तपाईले यसलाई यहाँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै एकाउन्ट भेरिफाई भनेको छ। अब तपाईले आफ्नो बैंक एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। जस त्यसका लागि तपाईले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल ब्याङ्किङको यहाँ युजर नेम र पासवर्ड राखेर यसलाई कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब युजर नेममा तपाईले आफ्नो यहाँ मोबाइल नम्बर राख्नुहोस्, जुन मोबाइल नम्बरबाट तपाईले बैंक एकाउन्ट खोल्नु भएको छ अथवा मोबाइल ब्याङ्किङ खोल्नु भएको छ उक्त मोबाइल नम्बर यहाँ राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि तल मोबाइल ब्याङ्किङको पासवर्ड राख्नुहोस् र मोबाइल ब्याङ्किङको पासवर्ड राखिसकेपछि यसलाई अब तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको माथि यहाँ आफ्नो नाम देख्न सक्नुहुनेछ, त्यसै गरी मोबाइल नम्बर देख्न सक्नुहुनेछ र एकाउन्ट नम्बर देख्न सक्नुहुनेछ। अब तपाईको यहाँ भेरिफाईको लागि तपाईको मोबाइलमा एउटा ओपिडी कोड जान्छ, जुन ओपिडी कोड यहाँ मेरो मोबाइलमा आइसकेको छ। जुन ओपिडी कोड तपाईले यहाँ राखेर यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ अथवा तपाईको बैंक एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ मेरो ओपिडी कोड आइसकेको छ, तपाईको पनि उक्त मोबाइल नम्बरमा ओपिडी कोड आउँछ, उक्त ओपिडी कोडलाई तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब ओपिडी कोड राखिसकेपछि यसलाई तपाईले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब कन्टिन्यूमा क्लिक गरेपछि फेरि अर्को एउटा ओपिडी कोड आउँछ, उक्त ओपिडी कोड तपाईले यहाँ राखेर यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ मेरो आइसकेको छ ओपिडी कोड, तपाईले देख्न सक्नुहुनेछ। अब ओपिडी कोड राखिसकेपछि जस्ट यसलाई तपाईले यहाँ भेरिफाईमा फेरि क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै success congratulation your bank account has been verify and link successful भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईको यो बैंक एकाउन्ट इसिओ एकाउन्टमा लिङ्क भइसकेको छ र तपाईले अब कुनै पनि पैसा ट्रान्सफर गर्दाखेरि अथवा इसिओ एकाउन्टमा लोड गर्दाखेरि कुनै पनि चार्ज लाग्दैन। हो, यसरी तपाईले सजिलैसँग आफ्नो इसिओ एकाउन्टमा बैंक लिङ्क गर्न सक्नुहुनेछ र सजिलैसँग कारोबार गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.